Welcome to my YouTube channel Srishti Chamling vlog. तपाईँहरूले निकै दिन अगाडि चाहिँ मेरो भ्लग हेर्नुभयो होला। कहाँ के कामले चाहिँ म व्यस्त भएँ त्यो चाहिँ म तपाईँहरूलाई अपडेट गराउने नै छु अलिक पछाडि। आज चाहिँ हाम्रो काका धरानदेखि आउनु भएको छ। त्यही भएर हामी काकाहरूसँग चाहिँ म, बहिनी अनि हाम्रो काका चिसेनी गुम्बातर्फ जाँदैछौँ। अब आजको पनि भिडियोलाई हेरेर साथ दिनु होला है त गाइज। जाडो भएको छैन काका?
होइन,
कतिको रमाइलो हुँदैछ त?
भिडभाडमा चलाउने मान्छे
शीतल छ। यो स्कुटीले चाहिँ भनेको जस्तो माइलेज नदिने नि।
पिकअप त्यति दिँदैन, ब्रेक पनि राम्रो छैन कि स्पिड चलाउनु डर हुन्छ।
मौसम त यार कस्तो सुकुना छ नि गाइज। गाइज नि यो बाटोमा नि रोडको बिचमा रोकेर ढोका ड्याङ ड्याङ खोल्ने, अगाडि पछाडि केही नहेरिकन यस्तो पागलहरूलाई चाहिँ के गर्ने हौ? समातेर यहाँनिर पानी परेर भयो आज यहाँ काठमाडौँमा त कतिसम्म अस्ति 2-3 दिन पानी पर्यो, एक दुई घन्टा मात्र। अनि गाडीले त साकेर मनाएर जाऊ आऊ भन्दैछ काइली आमाले पनि। हैरान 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 छ नि। फेरि अब एक्लै घुम्न सिकेपछि बिरामी भइहाल्ने खालको छ क्या। हजुर
有你在，Baby you are my light，你点 亮我的爱，Forever shine，命中注定的安排，我明白，流星划过窗台，抹上极光的色彩，你的存在把我的夜空填满，我绚烂，烟花在盛开。
म निस्किँदैन नै बाहिर नै। गाइस आजको भ्लग चाहिँ यस्तै हुने भयो। यति सफा आकाश छ, मौसम यस्तो सुहाना छ, हावाले गर्दाखेरि चाहिँ एकदम डिस्टर्ब हुन्छ मौसममा चाहिँ डर पाइँदैन गाइस। गाइस मेरो चाहिँ यो चिसेनी गुम्बासम्मको चाहिँ यात्रा चाहिँ पहिलो होइन, यो फर्स्ट ट्रिप होइन, तर पनि आज चाहिँ फर the first time मैले चाहिँ भिडियो चाहिँ बनाउँदैछु है त। तपाईँहरूलाई पनि देखाउनेछु चिसेनी गुम्बा कहाँ छ, कस्तो छ, घुम्न लायक छ कि छैन भनेर चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत इन्फर्मेसन दिने नै छु। योभन्दा अगाडि पनि म 2-3 चोटि चाहिँ आइसकेको हो। मलाई चाहिँ एकदमै धेरै मनपर्छ, एकदम पिस, एकदम शीतल, अर्कै खालको आनन्द हुन्छ। हो दाजु, तिमी के गरेको हौ गर्दै? एकदम आनन्द लाग्छ मलाई चाहिँ चिसेनी गुम्बाको त्यहाँको वेदर। यो अलिकति कस्तो भने काठमाडौँ भ्यालीभन्दा अलिकति माथि हाइटमा पर्छ, त्यो भएर पनि एकदम धेरै आनन्द छ। यो चाहिँ बहिनीको मनपर्ने घर हो। म चाहिँ अघि अङ्कलसँग थिएँ नि त, अनि त्यो स्कुटीमा चाहिँ उकालोमा डबल अलिक तान्दैन, त्यो भएर म फेरि बहिनीसँग आइसकेको छु। She is my little sister. हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ ऊ तल पछाडि पछाडि, अहिले फलो गर्दै हुनुहुन्छ हामीलाई। चाहिँ अलिकति अब यहाँको डिरेक्सन चाहिँ अब कता भयो देखाउनु पऱ्यो नि त।
यताबाट पनि जान्छ नि है। ए
अलि माथिबाट थियो, अलि माथिबाट। झन्डैले गलत बाटोतिर गइयो। उहाँ दाइले चाहिँ हामीलाई रोक्नु देखाइदिनु भयो। हामी कतिचोटि आएको मान्छे कस्तो झुकेको है। यहाँबाट चाहिँ यहाँ थोरै बाटो यस्तो छ। काठमाडौँलाई त मारेको छ नि त हौ ज्याकरन्डाले यति बेला। मारेको छ नि हौ, मारेको छ। वा ब्याम्बो ए होइन मालिङ्गो।
सुहाना मौसम छ, यति चुक्ना, यतिको चुक्ना वेदरमा त जो पनि खुसी हुन्छ यार।
आकाश कस्तो
लगभग अब उकालो सकिन लाग्यो, अङ्कल आउनुहुन्छ होला।
आकाश सफै छ।
यो चाहिँ पहाड एरिया नै हो है। यहाँ तितेपातीहरू पनि पाउँछ, सिस्नु पनि पाउँछ।
किनभने
आउनुहुँदैछ अङ्कल, यहाँबाट तेर्सो, यहाँबाट तेर्सो त हिँड्नुपर्ने हो, उकालै जाने होला, गेटसम्मै जाने होइन,
हो र यताबाट जान्छ होइन र?
त्यो गेटमै पुग्छ, यो चाहिँ हिँड्नुपर्नेमा हो।
होइन,
यताबाट जाँदाखेरि चाहिँ
गेटमा पुग्नु खोजेको हो नि त।
यो चाहिँ गेटमै पुग्छ।
यसले तानेको यति हो।
तान्यो तान्यो
आउँदै हुन्छ नि काका।
आउँदै हुनुहुन्छ। Finally finally finally, oh my God, हामी चाहिँ चिसेनी गुम्बाको गेटमा आइसक्यो साथीहरू। यो चाहिँ स्तूपा, यो चाहिँ चिसेनी गुम्बाको बाहिरबाट देखिने भ्यू हो। यस्तो छ, यस्तो देखिन्छ। अनि यो यहाँबाट तल काठमाडौँ भ्यालीको भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। यहाँ चाहिँ निर्माण कार्य भइरहेको रहेछ है त। त्यो त मलाई पनि थाहा भएन अङ्कल कता हो।
भाइ यो तारेभिर गुम्बा भन्ने कुन हो? रोड छ र। मात्रै गएको थिएँ पहिला म हिँडेर।
ए हो र।
हाइकिङ जानुभएको होला नि त। हेलो अङ्कल, तपाईँको यहाँ फर the first time नि तपाईँ आउनुभएको चाहिँ है?
फर्स्ट टाइम हो यो। रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। ठिक छ, कान्छी छोरी अगाडि अगाडि, ठुलो कान्छी पछाडि पछाडि, बाउ बिचमा। ल है गाइस, हेर्नुहोस् तपाईँहरू पनि चिसेनी गुम्बाको स्तूपा कस्तो छ। हतार हतार रनिङ गरेर एक राउन्ड हान्ने। यो चाहिँ नि चिसेनी गुम्बाको ब्याक साइडको परिसर हो है त गाइस। यहाँबाट माथि चढ्न मनाइ छ। यी यसरी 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 माथि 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 सुनको गजुर पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल यहाँ फोटो सेसन हुँदैछ। अङ्कल अलिक बब्बलवाला पोज दिनु पर्यो।
अब काकीले तपाईँलाई जानु दिनुहुन्न। यस्तो लुते देखेर माया लागेर।
कति वर्ष बादमा यतिको दुब्लो हुनुभयो हाम्रो अङ्कल।
यहाँ चाहिँ टाइम अफ भयो, हामी चाहिँ 10 मिनटमा सबै घुमिसक्यौँ यो एरिया। 10 मिनटमा सबै घुमिसकियो। यतिको फोटोग्राफर चाहिँ चाहिन्छ नि सबैले। ए गाइस टाइम अफ भयो, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अब यति राम्रो भ्यूलाई यहीँ छोड्दै हामी चाहिँ अब निस्किँदैछौँ। बहिनी र अङ्कल चाहिँ बाहिर निस्किसक्यो, म पनि अब निस्किँदैछु। बाई बाई दिदी, फेरि भेटौँला है त।
तल
हेर्नु नि त्यहाँ त्यो क्लाउड्सहरू, त्यो हिल।
होइन, यो पर्सनलै हो यो।
यहाँ चाहिँ निर्माण कार्य धमाधम भइरहेको छ। यहाँ चाहिँ अब जिप लाइनहरू, स्काई साइक्लिङ सबै बन्ने कुराहरू चाहिँ रहेछ। पर्यटकीय क्षेत्रमा यो पनि एउटा पपुलर ठाउँ हो। अघि भर्खर उकालो आएको बाटो, अब 10-15 मिनट मात्रै बसाइ भयो यहाँनिर चाहिँ। यो चाहिँ पानीको ट्याङ्की रहेछ। हामी चाहिँ अब ओह्रालो लाग्यो, अङ्कल पनि आउनु हुँदैछ। यो चाहिँ अलिकति ओह्रालोमा जाँदाखेरि चाहिँ अलिक रिस्की नै छ।
काकालाई चाहिँ हेर,
के हुन्न, काका खुट्टा लामो भएको मान्छे।
ब्रेक राम्रो नभएपछि खुट्टाले हुँदैन।
ठुलो गाडी आउँदैछ अङ्कल, बिस्तारी है। यतिको हेर्न लायकको छ। हामी चाहिँ फर्किँदैछौँ है गाइस। रमाइलो भयो, 10-15 मिनट बस्न पाइयो। मौसम पनि चिसो भएको कारणले गर्दाखेरि चाहिँ एकदम फ्रेस पनि भयो। बन्द कोठामा कति बस्ने हो त साथीहरू, कहिलेकाहीँ यसो घरदेखि अलिकति बाहिर निस्केर चिसो हावा खाएर पैदल यात्रा पनि गर्नुपर्ने चाहिँ हो। हाइकिङ जान नपाएको पनि धेरै भयो। प्लानिङ चाहिँ गरेर हो, तर कहिले जान्छ त्यो पनि भ्लग आउनेछ साथीहरू। हामी हाइकिङ गएको पनि गइयो भने है त। फेरि यो दिदीले त भ्लगमा हाइकिङ जाने भनेको थियो, फेरि जानु नै भएन त के हो के साह्रो ढर्छ रहेछ भनेर चाहिँ नभन्नु, फिक्स भइसकेको छैन। के म ह्यान्सी होइन र पारा भएर होला। स्कुटीले दुःख दियो गाइज।
कसो त?
मकैबारी, मकै यति धेरै छ। स्कुटीले धोका दिए जस्तो छ। ट्रेज रिसोर्ट तनाव दियो त स्कुटीले। ए एक किकले भयो। चट रोडमा आइपुग्यो। यो घर राम्रो छ यार।